अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय उपाध्यक्ष रमेश मान गुरुङज्यू, केन्द्रीय सचिव रामबहादुर जीएमज्यू, सो सङ्गठनका विभिन्न तहमा रहनुभएका नेता साथीहरू, त्यो सङ्गठनसँग निकट सम्बन्ध राख्ने राष्ट्रिय जनमोर्चाका विभिन्न जनवर्गीय सङ्गठन र विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू, हाम्रो कार्यक्रमलाई वरपरबाट निहालिरहनुभएका व्यवसायी र नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म राष्ट्रिय जनमोर्चाको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमको सान्दर्भिकताको बारेमा मभन्दा पहिला बोल्ने वक्ता साथीले प्रकाश पारिसक्नु भएको छ। जनजाति सम्मेलन यो देशका शोषित पीडित जातिहरूको एउटा सामूहिक सङ्गठन हो। त्यसको महाधिवेशनको सन्देश प्रवाह गर्नका निम्ति आयोजना गरिएको यो कार्यक्रम हो। म त्यो विषयतर्फ धेरै जान चाहन्न। म यति भन्न चाहन्छु, अखिल नेपाल जनजाति सम्मेलन हाम्रो मित्र सङ्गठन हो, राष्ट्रिय जनमोर्चाको नजिकको सङ्गठन हो, वैचारिक सामिप्यता राख्ने सङ्गठन हो। त्यो हिसाबले यो कार्यक्रमको सफलताको शुभकामना र पाँचौं महाधिवेशनद्वारा निर्वाचित केन्द्रीय टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज देशको अवस्थाको बारेमा धेरै मान्छेहरू सामाजिक सञ्जालको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट, सञ्चार माध्यमबाट जानकार हुनुहुन्छ, सूचना प्राप्त गरिरहनु भएको छ। तर आज सूचना मात्र पर्याप्त छैन। राजनीतिक आन्दोलन, राजनीतिक मुद्दा, राजनीतिक विषय भनेको त्यो केवल सूचनाको मात्रै विषय होइन। राजनीतिक विषय भनेको मुद्दाको विषय हो, राजनीतिक विषय भनेको विचारको विषय हो, राजनीतिक विषय भनेको कार्यक्रमको विषय हो। त्यस कारणले राजनीतिक सचेतना प्रदान गर्न निरन्तर जरुरी छ भन्ने कुरा हामीले ठान्छौँ र त्यही आधारमा हामीले आफ्ना कुराहरू राख्ने गरेका छौँ। पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा मभन्दा पूर्व बोल्ने वक्ता साथीले पनि केही कुरा राख्नुभयो। आज देशको अवस्था हामीले निहाल्यौँ भने एउटा अन्यलताको भुमरीमा घुमिरहेको छ। आज देश कता जाने हो भन्ने कुरामा यकिन भन्न सक्ने अवस्था छैन। आज कुनै स्थायी प्रकारको नेतृत्व देशले पाइराखेको छैन। एउटा लयमा देश चलिरहेको छैन, एउटा विचारमा देश चलिरहेको छैन। त्यस कारणले आज देशको भविष्य कता जाने हो यसै भन्न सक्ने अवस्था छैन। एकातर्फ नेपालको राजनीतिक आन्दोलनमा, नेपालको सार्वभौमसत्तामा र नेपालप्रति विभिन्न शक्ति राष्ट्रहरूका आफ्ना उद्देश्य, आफ्ना रणनीति र आफ्ना कार्यक्रमहरू छन् एकातर्फ। अर्कातर्फ देशको राज्यको नेतृत्व गर्ने, राजनीतिक दलको नेतृत्व गर्ने राजनीतिक दलहरूमा वैचारिक अस्पष्टताको समस्या छ। अर्कातर्फ सत्तामा बस्नका निम्ति, पहुँचमा पुग्नका निम्ति, राज्य सत्ताको नेतृत्व गर्नका निम्ति जुनसुकै प्रकारका राष्ट्रघाती सन्धि सम्झौताहरूमा सामेल हुने प्रवृत्ति पनि हाम्रो देशमा विद्यमान छ। यो अवस्थामा आज राष्ट्रिय जनमोर्चाको कुरा गर्नुहुन्छ भने राष्ट्रिय जनमोर्चा मात्र यस्तो पार्टी हो जो हामीले बताइराख्न पर्दैन कि नेपाली जनताले बुझिसक्नु भएको छ, बौद्धिक जमातले बुझिसकेको छ। एउटा विचारका आधारमा, एउटा उद्देश्यका आधारमा, एउटा कार्यक्रमका आधारमा नैतिकता र आदर्शलाई स्थापित गर्दै एउटा कम्युनिस्ट विचारलाई अगाडि बढाउने काम गरेको छ। एकातर्फ यो छ भने आज हामीले नेपालको राजनीतिलाई ऐतिहासिक हिसाबले हेर्ने हो भने नेपालको राजनीतिक आन्दोलनमा एउटा वैचारिक स्पष्टता, नैतिकता, आदर्शलाई स्थापित गरेको कुरा व्यवहारिक हिसाबले प्रमाणित भएको छ। अहिले पछिल्लो कुरा गर्ने हो भने जसरी जेनजीको आन्दोलन भयो, जेनजी आन्दोलनको बारेमा हामी जानकार हुन जरुरी छ। पछिल्लो देशको आन्दोलनको बारेमा हामी जानकार हुन जरुरी छ। आज राजनीतिक विषय मैले अघि नै भने सूचनाको मात्रै विषय होइन। राजनीतिक विषय सोसल मिडियामा आएका विषयहरूलाई सूचनाका हिसाबमा प्राप्त गर्ने विषय मात्रै होइन।
आज तपाईँ हामी सबैले देखेका छौँ, देशमा वैदेशिक चासो बढेको छ, वैदेशिक सरोकार बढेको छ। यो वैदेशिक सरोकारले देशको सार्वभौम सत्तालाई समाप्त गर्ने, देशको राष्ट्रियतालाई समाप्त गर्ने, देशको राष्ट्रियतालाई कमजोर बनाउने यो प्रकारका प्रपञ्चहरू, यो प्रकारका षड्यन्त्रहरू, यो प्रकारका उद्देश्यहरू पनि देशका अगाडि अगाडि बढेका छन्। त्यस कारणले आज हामीले देखेका छौँ जेनजी आन्दोलनको बारेमा विषयमा भदौ 24 र 23 र 24 गते जुन प्रकारको विध्वंसको स्थिति सिर्जना भयो, जुन प्रकारको हिंसाको अवस्था सिर्जना भयो, त्यो विध्वंस र हिंसाले देशलाई आज अस्थिरताको बाटोमा लगेको छ, देशलाई आज अन्यलताको बाटोमा लगेको छ। देश अन्यलता र अस्थिरताको भुमरीमा भुमेरिरहेको छ। हामीले देख्यौँ जब भदौको 23 गते एउटा विध्वंसको राजनीति सुरुवात भयो, देशमा हिंसाको राजनीति सुरु भयो। विभिन्न शक्तिहरूको खेलमा, विभिन्न शक्तिहरूको इसारामा, उनीहरूको डिजाइनमा नयाँ पुस्तालाई अगाडि सारेर आज हामीले भनिरहेका छौँ, नेपालको राजनीतिमा कहिले साम्राज्यवादीहरू जातिको राजनीतिलाई अगाडि बढाउँछन्, कहिले साम्राज्यवादीहरू लिङ्गको विषयलाई अगाडि बढाउँछन्। आज साम्राज्यवादीहरू उमेरको विषयलाई अगाडि बढिरहेका छन्, विचारको विषय होइन। कुन विचारले देशको राष्ट्रियताको रक्षा गर्छ, कुन विचारले देशको सार्वभौम सत्ताको रक्षा गर्छ, त्यो विषय होइन। आज साम्राज्यवादीहरू उमेरलाई अगाडि बढाइरहेका छन्। आज युवाको नाममा, आज नवपुस्ताको नाममा आज फेरि तपाईँको चाहिँ नेपालीहरूका बिचमा विभाजन सुरु गर्ने, द्वन्द्व सिर्जना गर्ने, झगडा सिर्जना गर्ने र नेपालीहरूलाई विभाजित गर्ने त्यो प्रकारको प्रयत्न आज साम्राज्यवादीहरू गर्दैछन्। हामीले के कुरा बुझ्न जरुरी छ भन्नुहुन्छ भने आज नेपालमा हुने आन्दोलनहरू, नेपालमा हुने विभिन्न हिंसाहरू या नेपालमा हुने विभिन्न राजनीतिक चलखेलहरू नेपालीको योजनामा भइरहेका छन् कि छैनन्, नेपाली जनताको हितमा भइरहेका छन् कि छैनन्? हामीले पछिल्लो पटक उठाएको मुद्दाको मात्रै म कुरा गर्छु। 62-63को आन्दोलनपछि राष्ट्रिय जनमोर्चाले भन्यो यो देशमा सङ्घीयता ठिक छैन, सङ्घीयताका कारणले देशको सार्वभौम सत्तालाई समाप्त गर्न सक्छ, देशको भौगोलिक अखण्डतालाई समाप्त गर्न सक्छ, सङ्घीयताका कारणले देश आर्थिक रूपमा टाट पर्न सक्छ, राष्ट्रियता कमजोर हुन सक्छ, त्यस कारणले सङ्घीयता नेपालका लागि ठिक छैन हामीले भन्यौँ। हामीले त्यो भन्ने बेला नेपालका धेरै दलहरूलाई त्यो कुरा स्वीकार्य भएन। एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीहरू सङ्घीयताका पक्षमा गए। आज हामी सबैलाई महसुस भएको छ, आज सम्पूर्ण नागरिकलाई महसुस भएको छ, हिजो सङ्घीयताको विषयमा वकालत गर्ने सङ्घीयताका पक्षपातीहरूलाई पनि महसुस भएको छ कि नेपालको लागि सङ्घीयता ठिक रहन्छ। आज आर्थिक अवस्था तपाईँले हेर्नुभयो भने वैदेशिक ऋण कहाँ पुगेको छ? 27 खरबभन्दा बढी वैदेशिक ऋण पुगेको छ, देश गिरे लिस्टमा पुगेको छ। यो अवस्था केले सिर्जना गरेको हो? केले सिर्जना गर्यो भन्नुहुन्छ भने 72को संविधान बन्ने बेला 5 खरबको वरिपरि वैदेशिक ऋण थियो, सार्वजनिक ऋण थियो। 72देखि आज 82मा आउने बेला 27 खरबभन्दा माथि वैदेशिक ऋण पुगेको छ। यसले प्रमाणित गरेको छ कि सङ्घीयताकै कारणले, प्रदेश संरचनाकै कारणले आज देशको व्यवहार बढेको छ, देशको ऋण बढेको छ। आज विकासका बजेटहरू, जनताको कुला, नाला, स्कुल, पार्टी पौवा बनाउने बजेटहरू आज प्रदेशका सांसद पाल्न खर्च भएको छ, प्रदेशको सचिवालय पाल्न खर्च भएको छ, मुख्यमन्त्रीको सचिवालय पाल्न खर्च भएको छ, मन्त्रीहरूको सचिवालय पाल्न खर्च भएको छ, प्रदेशका सेवा र सुविधाहरू बाँड्नमा खर्च भएको छ। त्यसकारणले आज यो फजुल खर्च सिर्जना गरेर यसलाई कमजोर बनाउने काम सङ्घीयताका कारणले भएको छ। त्यो कुरा आज प्रमाणित भएको छ। अहिले जेनजीको नाममा जुन आन्दोलन भयो त्यसमा हामीले प्रारम्भदेखि भन्यौँ, नेपाली जनताले, नेपाली युवाहरूले भ्रष्टाचारको विरोध गरे, त्यो सही छ। राष्ट्रिय जनमोर्चाले लामो समयदेखि सडकमा, सदनमा र केही समय सरकारमा हुने बेला पनि भ्रष्टाचारका विरुद्धमा लगातार सङ्घर्ष गरेको छ, त्यो कुरा सही थियो। तर आज नेपाली जनताहरूको बिचमा जम्मा भएको वितृष्णा, राजनीतिक दलहरूका गलत क्रियाकलापका कारणले, भ्रष्टाचारका कारणले, अनियमितताका कारणले जुन नेपाली जनताको बिचमा वितृष्णा पैदा भएको थियो, त्यो वितृष्णालाई सोसल मिडिया बन्द गरेको न्यु बनाएर, भ्रष्टाचारको न्यु बनाएर आज साम्राज्यवादीहरू त्यसमा छिरेर प्लानिङ गराएर योजना बनाएर जसरी नेपालको सार्वभौम सत्तालाई समाप्त गर्ने, नेपालका पहिचानहरूलाई समाप्त गर्ने, सर्वोच्च अदालतलाई समाप्त गर्ने, सिंहदरबारलाई समाप्त गर्ने यो प्रकारको जुन प्रपञ्च अगाडि बढ्यो त्यो नेपाली जेनजीहरूको कारणले होइन। नेपालीले एउटा सर्वोच्च अदालतलाई समाप्त गर्न चाहन्न, एउटा नेपाली देशभक्त नेपालीले सिंहदरबारलाई समाप्त गर्न चाहन्न, देशको पहिचानलाई समाप्त गर्न चाहन्न। सिंहदरबार भनेको एउटा भवन मात्रै होइन, सर्वोच्च अदालत भनेको एउटा घर मात्रै होइन, त्यहाँभित्र नेपालको पहिचान छ, त्यहाँभित्र नेपालीका कैयौँ दस्तावेजहरू छन्, देशको सार्वभौम सत्ता छ। त्यसलाई समाप्त गर्ने जुन प्रकारको प्रपञ्च भएको छ, त्यो प्रपञ्चमा आज घुमाई फिराइकन नेपालको लामो समयदेखि राज्य सत्ताको नेतृत्व गर्ने एमाले, काङ्ग्रेस र माओवादीहरू सामेल भएका छन्। त्यसकारणले यो प्रकारको गैर जिम्मेवार प्रवृत्ति, यो प्रकारको देशघाती प्रवृत्ति, यो प्रकारको राष्ट्रघाती प्रवृत्ति, यो प्रवृत्तिका विरुद्धमा राष्ट्रिय जनमोर्चाले लामो समयदेखि सङ्घर्ष गर्दै, विरोध गर्दै र भण्डाफोर गर्दै आइरहेको छ। अहिले हामीले देखेका छौँ सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। सुशीला कार्कीको नेतृत्वको सरकार आज के गरिरहेको छ? जेनजीको आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। के सुशीला कार्की साँच्चीकै नेपाली युवाहरूको प्रतिनिधि हुन्? के अहिले बनेको सरकार साँच्चीकै नेपालीहरूको वितृष्णा, नेपालीहरूको भावना, नेपालीहरूको निराशालाई सम्बोधन गर्ने सरकार हो? होइन। किन होइन भन्नुहुन्छ भने सुशीला कार्की जेनजी आन्दोलनको आयोजक होइन। सुशीला कार्की यति बेला मात्रै जेनजीको समर्थनमा देखिन् जति बेला जेनजीको आन्दोलन हाइज्याक भएर अर्कैले कब्जा गरिसकेको थियो। हाइज्याक भइसकेपछि जेनजीको समर्थन भनेर उनी सडकमा उत्रिन्, उनैको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारमा बस्ने मान्छेहरू हेरौँ त, त्यो सरकारमा बस्ने कुनै पनि मान्छे देशको सार्वभौम सत्ताप्रति सरोकार भएका मान्छे होइनन्, देशको सार्वभौम सत्ताको रक्षा गर्ने रुचि र चासो भएका मान्छे होइनन्। आज देशमा राजनीतिक सङ्कट पैदा भएको छ। देशमा राजनीतिक सङ्कट पैदा भएको बेलामा आज केही पपुलर मान्छेहरू विभिन्न शक्ति केन्द्रहरूले फन्डिङ गरेर पपुलारिटी आर्जन गरेका मान्छेहरूलाई सरकारमा लगेर सरकार बनाउने काम भएको छ। अहिलेको शिक्षा मन्त्रीको कुरा गरौँ या जेनजी आन्दोलनपछि मन्त्रीको चर्चा भएको सन्दुक रुइतकै कुरा गरौँ, जति पनि सरकारमा गएका मान्छेहरू छन् ती सबै मान्छेहरू आज कोबाट परिचालित छन्? ती सबै मान्छेहरू एउटा अमेरिकन एनजिओबाट परिचालित, ती सबै मान्छेहरू नेपालको सार्वभौम सत्तालाई समाप्त गर्ने डिजाइनका साथ काम गरेका प्रोजेक्टबाट परिचालित, ती सबै मान्छेहरू एउटा फन्डिङबाट लोकप्रियता प्राप्त गरेका मान्छेहरू। तपाईँले शिक्षा मन्त्रीको कुरा गर्नुहोस्, चाहे तपाईँले सञ्चार मन्त्रीको कुरा गर्नुहोस्, चाहे त्यहाँ भएका जति पनि मन्त्रीहरू छन् ती सबै मान्छेहरू अमेरिकाको लगानीमा सञ्चालन भएका नेपाली प्रोजेक्टका मान्छेहरू। के त्यसले नेपालको सार्वभौम सत्ता रक्षा गर्न सक्छ? के ती मान्छेहरूले नेपालको देशभक्ति भावनालाई जागरण गर्न सक्छन्? के ती मान्छेहरूले हाम्रो समस्या, हाम्रो गरिबी, हाम्रो पछौटेपन, हाम्रो राजनीतिक अस्थिरता, यसलाई के तिनले समाप्त गर्न सक्छन्? सक्दैनन्। ती सबै पात्रहरू नेपाललाई झनै तपाईँको चाहिँ अस्थिरतामा लैजाने, नेपालको सार्वभौमसत्तालाई कमजोर बनाउने, नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, नेपालको अखण्डतालाई कमजोर बनाउने यो योजना साथ आज सरकार बनेको छ। साम्राज्यवादीहरू लामो समयदेखि नेपाललाई विभाजित गर्न, नेपाललाई कमजोर बनाउन आज हिजोका सरकारको नेतृत्व गर्ने काङ्ग्रेस, एमाले, माओवादीहरूलाई प्रयोग गर्ने प्रयत्न नगरेका होइनन्। उनीहरूले त्यसलाई पनि प्रयोग गर्ने प्रयत्न गरे। जब ती दलहरूबाट आफ्ना पछिल्ला रणनीतिहरू सफल हुन नसक्ने भएपछि आज विभिन्न पपुलर पात्रहरूलाई, जसलाई कुनै साङ्गठनिक संरचनाले रोक्दैन, जसलाई कुनै विधिले रोक्दैन, जसलाई कुनै सिस्टम र विधानले रोक्दैन, ती मान्छेहरूलाई अगाडि बढाएर आज सार्वभौम सत्तालाई समाप्त गर्ने प्रयत्न हुँदैछ। आज एउटा नारा अगाडि आइरहेको छ अहिले, प्रत्यक्ष कार्यकारीको नारा। प्रत्यक्ष कार्यकारीको नारा किन अगाडि आइरहेको छ, हामीले यो कुरा बुझ्न जरुरी छ। प्रत्यक्ष कार्यकारी अस्थिरताको नाम देखाएर, सरकारको स्थिरताको नाम देखाएर एउटा पात्रलाई कार्यकारी नेतृत्वमा लगेर एउटा अधिनायकवाद र स्वेच्छाचारिता अगाडि बढाएर आज नेपालको सार्वभौम सत्तालाई समाप्त गर्नका निम्ति एउटा पात्रलाई अगाडि सिँगार्ने प्रयत्न गरिँदैछ। हामीले युक्रेनमा देख्यौँ, एउटा कलाकारलाई राष्ट्रपति बनाएर आज युक्रेनको अवस्था कहाँ पुगेको छ, रुस र युक्रेनको युद्ध कहाँ पुगेको छ, अमेरिकाले कसरी लडाउन खोजिरहेको छ, आज त्यो प्रकारको प्रयत्न नेपालमा नै हुँदैछ। त्यस कारणले राष्ट्रिय जनमोर्चा यो प्रकारको अस्थिर, यो प्रकारको नेपालको सार्वभौम सत्तालाई समाप्त पार्ने एउटा पपुलारिटी मात्रै प्रदर्शन गर्ने जुन प्रवृत्ति छ, यसका विरुद्धमा विरोध र भण्डाफोर गर्दै अगाडि बढेको छ। र राष्ट्रिय जनमोर्चा स्पष्ट रूपमा भनेको छ, अहिले जसरी संसद विघटन भएको छ, संसद विघटन एउटा कानुनी बाटोबाट त्यसलाई पुनर्स्थापित गर्ने कुरामा सर्वोच्च अदालत जान्छ भने राष्ट्रिय जनमोर्चा स्वागत गर्ने बाटोमा छ। तर आज त्यही नाममा एकातर्फ संसद पनि पुनर्स्थापित नहुने र अर्कोतर्फ निर्वाचन पनि नभएर त्यसलाई फेरि अस्थिरतामा धकेल्ने प्रयत्न हुँदैछ। त्यस कारणले तोकिएको मितिमा निर्वाचन हुनुपर्छ। राष्ट्रिय जनमोर्चा यो कुरा पनि अगाडि सारेको छ। यिनै कुराहरू यहाँहरूको बिचमा राखेर यो कार्यक्रमको सफलताको शुभकामना सहित मैले आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, अभिवादन।